राष्ट्रपति रामचन्द्र पौडेलले भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका दरबार क्षेत्रमा आयोजित ऐतिहासिक इन्द्रजात्रा अवलोकन गरेका छन्। उनी न्यू रोड स्थित जुद्ध शालिगबाट पैदल मार्ग हुँदै बसन्तपुर दरबारको गद्दी बैठक पुगेका थिए। 2080 देखि राष्ट्रपति पौडेलले यो परम्परा पैदल मार्गमै पालना गर्दै आएका छन्। जात्रा हेर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, मन्त्रीहरू, सांसद, प्रदेशसभा सदस्य, काठमाडौँका मेयर बालेन्द्र शाह, विदेशी दूतावासका प्रतिनिधि तथा स्थानीय जनप्रतिनिधिहरू पनि सहभागी भएका थिए। राष्ट्रपति पौडेलले श्री गणेश, श्री भैरव र श्री कुमारीको रथमा फूलमाला र दक्षिणा चढाएर यात्रा सुरु गराएका थिए। आज तल्लो टोलमा रथयात्रा भएको छ भने आइतबार माथिल्लो टोलमा चलाइनेछ। भदौ 26 गते महिलाले मात्र रथ तानेर नानीचा यात्रा निकाल्ने र सोही दिन राष्ट्रपति पौडेलले कुमारीबाट टीका प्रसाद ग्रहण गर्ने परम्परा छ। इन्द्रजात्रा 2 साताभन्दा लामो हुने पर्व हो। भदौ 26 गते राति इन्द्रध्वजपातनसँगै जात्रा समाप्त हुनेछ। प्रताप मल्लकालमा सुरु भएको यो पर्वमा लाखे महाकाली, दशावतार, पुलकेशी लगायतका नाचगान प्रस्तुत गरिन्छ। वर्षा र सहकालका देवता इन्द्रको पूजा गर्दै मनाइने यो जात्राका अवसरमा उपत्यकामा सार्वजनिक बिदा दिइएको छ।